साथीहरू सबैजनालाई स्वागत छ आज पनि नयाँ भिडियोमा। सो साथीहरू अहिले चाहिँ अब 2025 लागिसकेको छ हैन। हर कोहीलाई जो कोहीलाई हैन तपाईहरु जति पनि हुनुहुन्छ नि, जो चाहिँ अहिले अब एकदम धेरै कमेन्ट गरिराख्नु भएको छ, मलाई युट्युबर बन्नु मन छ, म नयाँ युट्युबर हुँ, मेरो भिडियोमा भ्यू आउँदैन, मेरो अर्निङ भएको छैन, मेरो युट्युब मोनिटाइज भएको छैन, म कुन भिडियोमा भनौँ न कुन क्याटेगोरीमा कुन कन्टेन्टमा म भिडियो बनाऊँ जुन कन्टेन्ट चाहिँ अहिले 2025 मा एकदम धेरै भाइरल होस् हैन, एकदम धेरै भ्यू आओस् र अर्कै जो पनि बन्न चाहनुहुन्छ युट्युबर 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 हैन, जसलाई पनि मन छ युट्युबर बन्न, युट्युबमा भिडियो बनाउन, केही गर्न र युट्युबमा भिडियो के बनाउने, कसो बनाउने, कस्तो भिडियो बनाउँदा ग्रो हुन्छ, जुन चाहिँ मान्छेप्रति हैन एकदम आकर्षण गर्छ, भिडियोले मान्छेलाई तान्छ अनि त्यो भिडियोबाट चाहिँ एकदम धेरै अर्निङ हुन्छ, जस्तो छिट्टो भाइरल हुन्छ हैन। यो अब हुन्छ नि यो टाइपको भिडियो बनाउँदा चाहिँ एकदम छिटो भाइरल हुन्छ, यो टाइपको भिडियो बनाउँदा अर्निङ एकदम राम्रो हुन्छ, जो कोहीले हेर्न रुचाउनुहुन्छ। त कस्तो टाइपको भिडियो बनाउने त हजुरहरूलाई यो कन्फ्युजन छ भने आज यो भिडियो पुरा हेर्नुहोस्। म तपाईँहरूलाई कुनै भनौँ न जम्मा तिनवटा क्याटेगोरीको बारेमा भन्न जाँदैछु, जुन क्याटेगोरीमा चाहिँ तपाईँहरूले ध्यान दिएर सुन्नुहोला, जुन क्याटेगोरीमा चाहिँ तपाईँहरूले भिडियो बनाउनु भयो भने चाहिँ अहिले मान्छेहरूले एकदम धेरै रुचाइराख्ने, मान्छेहरूले एकदम भ्यू गरिराख्ने टाइपको चाहिँ तिनवटा क्याटेगोरीको बारेमा म आज भन्न जाँदैछु तपाईँहरूलाई हैन। यदि तपाईँहरूलाई सही लाग्छ भने चाहिँ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला है। आज तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नु भएन भने तपाईँहरूले केही कुरा बुझ्नुहुन्न र फेरि पनि कमेन्ट गर्नुहुन्छ कि दिदी म केमा भिडियो बनाऊँ, कुनमा भिडियो बनाऊँ, के बनाउँदा भ्यू आउँछ, के बनाउँदा चाहिँ मान्छेहरूले अलिक धेरै भ्यू गर्नुहुन्छ, अलिक धेरै हेर्नुहुन्छ र मैले इन्कम पनि गर्न सक्छु। जो कोहीको सोच हुन्छ नि हैन, युट्युबमा म केही गर्छु, केही भिडियोहरू बनाउँछु, राम्रोसँगले भ्युज आइसकेपछि म युट्युबबाट पैसा कमाउँछु, यही सोचले त हो नि हैन। हामी अहिले युट्युबमा जति पनि लागिरहेको छौँ, हामी चाहिँ के को लागि लागिरहेछौँ भन्दा त हामी पैसा कमाउनै लागिरहेछौँ, दुई चार पैसा हुन्छ कि भनेरै त हामीले युट्युबमा मेहनत गरिरहेछौँ नि त हैन। म तपाईँहरूलाई क्याटेगोरी यो भन्छु हैन, तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हर कोहीले युट्युबर बन्नुको लागि के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा फर्स्टमा तपाईँहरूले मेहनत गर्नुपर्छ, जुन चाहिँ मैले अगाडिको भ्लगमा पनि तपाईँलाई भनिदिइसकेको छु। त्यसको लागि तपाईँहरूलाई हुन्छ नि अब तपाईँहरूसँग अलिकति राम्रो फोन पनि हुनुपर्छ, जुन कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको अब मान्छेहरूले आकर्षण भएर तपाईँहरूको भिडियो हेर्नु मेन कारण के हो त भन्दाखेरि तपाईँहरूको एडिटिङ, थम्बनेल अनि क्वालिटी। एक नम्बरमा भिडियोको क्वालिटी राम्रो हुनुपऱ्यो, तपाईँहरूको भोइस राम्रो हुनुपऱ्यो। यसको बारेमा मैले तपाईँहरूलाई हर जानकारी मैले अगाडिको भिडियोमा दिइसकेको छु। भिडियो कसरी एडिटिङ गर्ने, थम्बनेल कसरी बनाउने, केबाट एडिट गर्ने अनि थुप्रै क्याटेगोरीको बारेमा पनि मैले भनिदिइसकेको छु। तर अहिले नयाँ साल लागिसकेको छ 2025मा चाहिँ जुन तपाईँहरूले कुनमा भिडियो बनाउँदा चाहिँ बेस्ट हुन्छ हैन, एकदम धेरै भनौँ न भिडियो भाइरल हुन्छ, त्यो बारेमा आज म तपाईँहरूलाई जम्मा तिनवटा क्याटेगोरीको बारेमा बताउन जाँदैछु, जुन क्याटेगोरीमा तपाईँहरूले भिडियो बनाउनु भयो भने 100% भाइरल हुन्छ। एकदम धेरै चान्स छ त्यो क्याटेगोरीमा तपाईँहरूले भिडियो बनाउँदा एकदम धेरै भ्युज आउने चान्स छ। जुन क्याटेगोरी चाहिँ अब एक नम्बरमा भएको छ, एक नम्बरमा छ तपाईँहरूको कुकिङ, जुन अहिले हामी हुन्छ नि हामी अब घरमै भिडियो बनाउँछौँ, आफ्नै किचनमा बनाउँछौँ, आफ्नै उसमा बनाउँछौँ। तर कस्तो हुन्छ भने अहिले मान्छेहरू कस्तो हुन थालेको छ भने यो किचनमा त्यो 5 स्टार पाराले पकाएको मान्छेहरूलाई अहिले मन पर्दैन क्या। मान्छेहरूलाई के चाहिन्छ भन्दा अर्ग्यानिक क्या, नेचुरल भिलेज टाइपको। जस्तै तपाईँहरू अब किचनमा पकाउनुको साटो चाहिँ तपाईँहरूले काहीँ जङ्गलमा, काहीँ अब हुन्छ नि पिकनिक जाँदाको भिडियोहरू तपाईँहरू विचार गर्नु कति धेरै चलेको हुन्छ। काहीँ पिकनिक जाँदा, काहीँ खोलाको किनारमा, काहीँ जङ्गलमा तपाईँहरूले दुई चारजना भएर चाहिँ यसो पकाउने होइन, दाउरामा अर्ग्यानिक चुलो बनाएर चुलोमा पकाउने, दाउरामा पकाउने, अनि मासुहरूको अब जुन रेसिपी हुन्छ मासुहरू पकाउने, अहिले एकदम धेरै चलेको भनेको चाहिँ मासु पकाउने, बाहिर जङ्गलमा गएर पकाउने होइन, एक्लै भन्दा पनि दुई चारजना साथीहरू भएर होइन पकाउने, त्यो टाइपले तपाईँहरूले भिडियो बनाउनु भयो भने तपाईँहरूको भिडियो एकदम चल्छ। तपाईँहरूले ठाउँ चेन्ज गर्नु पर्यो होइन, अलिकति पकाउने तरिकाहरू चेन्ज गर्नु पर्यो, हो त्यो गरेर तपाईँहरूले दिनदिनै भिडियोमा चाहिँ अलिकति इम्प्रुभ ल्याउनु भयो भने कुकिङको च्यानल चाहिँ तपाईँको एकदम छिटो ग्रो हुन्छ र एकदम धेरै चल्छ पनि, हर कोहीले हेर्नुहुन्छ। तपाईँहरूले देख्नु पनि भएको होला युट्युबमा, जसको पनि अब पकाएको रेसिपी होइन, अब हुन्छ नि कहिलेकाहीँ मासु पकाएको, कहिलेकाहीँ गुन्द्रुक पकाएको, हो त्यस्तो टाइपको भिडियोहरू तपाईँहरूले जसको पनि हेर्नु एकदम धेरै भ्युज आएको हुन्छ, मान्छेले एकदम रुचाउनुहुन्छ क्या। अब किचनमा त डेली अब तपाईँहरूको जस्तो किचन छ उहाँहरूको पनि त्यस्तै किचन हुन्छ, त्यो हेर्दा हेर्दा मान्छेलाई अब वाक्क पनि हुन्छ नि त। त्यही भएर तपाईँहरूले कुनै अब साइडमा गएर चाहिँ पकाएर होइन त्यो टाइपको भिडियो हाल्नुभयो भने अहिले एकदम धेरै मान्छेहरूले रुचाउने, मान्छेले अहिले के खोज्छन् त भन्दाखेरि मान्छेहरूले अर्ग्यानिक खोज्छन् क्या, अर्ग्यानिक हेर्न रुचाउँछन्, नेचुरल हेर्न रुचाउँछन्।
त्यही भएर चाहिँ तपाईँहरूले त्यो टाइपको भिडियो बनाउनु भयो भने तपाईँको च्यानल एकदम छिटो ग्रो हुन्छ। यदि तपाईँ कुनै सोचमा हुनुहुन्छ भने तपाईँले आजैबाट सुरु गर्नुहोस्, अहिलेबाट सुरु गर्नुहोस्। मैले भनेको टाइपले तपाईँले भिडियो बनाउनुहोस् त तपाईँले मात्र 5 देखि 10 दिनमा, 5 देखि 10वटा भिडियोमै तपाईँको च्यानल मोनिटाइज हुन्छ। मोनिटाइज भएपछि के हुन्छ, मोनिटाइज भइसकेपछि पैसा आउन थाल्छ है। यो क्याटेगोरी तपाईँले चुज गर्नुहोस्, कुकिङको क्याटेगोरी चुज गरेर तपाईँले भिडियो बनाउनुहोस् है। अनि अर्को दोस्रो के छ भने गेमिङ च्यानल। अहिले हर कोही होइन, जो पनि हुनुहुन्छ नि, अब युवादेखि लिएर केटाकेटीदेखि लिएर हर कोही सबैजना अहिले गेम खेल्न रुचाउनुहुन्छ है। गेमिङ च्यानलमा के हुन्छ भने तपाईँले लाइभ स्ट्रिम पनि गर्न पाउनुहुन्छ। लाइभ स्ट्रिम गर्दा के हुन्छ, सुपर च्याट हुन्छ है। सुपर च्याट मार्फत पनि तपाईँहरूको च्यानल मोनिटाइज हुन्छ। लाइभ स्ट्रिम गर्दाखेरि अब मान्छेले धेरै बेरसम्म हेरिदिइराखेपछि छिट्टो मोनिटाइज हुन्छ, वाच टाइम छिटो पुग्छ होइन। अनि सुपर च्याटमा तपाईँहरूले बाहिरबाट पनि तपाईँहरूले सुपर च्याट मार्फत पनि कमाउन सक्नुहुन्छ क्या। तपाईँहरूलाई सुपर च्याट मार्फत पनि इन्कम हुन्छ क्या त्यहाँनिर। हर कोही अहिले त मान्छेहरूलाई अलिकति केही अब हुन्छ नि अल्छी लाग्यो होइन, केही अल्छी लाग्यो भने तपाईँहरू के गर्नुहुन्छ त, मोबाइल निकाल्नुहुन्छ, गेम खेल्न थाल्नुहुन्छ है। तपाईँहरूले हो त्यही गेम चाहिँ राम्रो इन्ट्रेस्टिङ तरिकाले है, जो कोहीलाई हेर्दा पनि एकदम मजा आओस् के। तपाईँले गेम खेलेको देख्दा पनि मान्छेलाई भित्रैदेखि हुन्छ नि, हो कस्तो मजाले खेलेको होइन, हेर्दा पनि त्यो रियालिटी जस्तो टाइपको के हो, त्यस्तो टाइपको तपाईँहरूले गेम खेल्नुहोस्। गेम खेलेर तपाईँहरूले युट्युबमा अपलोड गर्नुहोस्। तपाईँहरू फोकटिया गेम त खेल्नु नै पर्छ आखिरमा, हर जो कहिले खेल्नुहुन्छ अचेल मै पनि कतिवटा गेम खेलिराखेको हुन्छु होइन। त्यो टाइपले चाहिँ तपाईँहरूले गेमिङ च्यानल बनाएर चाहिँ तपाईँहरूले गेमिङबाटै पनि तपाईँहरूले इन्कम गर्न सक्नुहुन्छ। किनभने तपाईँहरूले धेरै देखिराख्नु भएको होला, गेमिङ च्यानलहरू एकदम छिटो ग्रो पनि हुन्छ। त्यहाँ लाइभ स्ट्रिम गर्दाखेरि तपाईँहरूले लाइभ स्ट्रिमबाट पनि एकदम राम्रो पैसा कमाउन सक्नुहुन्छ है। दोस्रो क्याटेगोरी गेमिङको भयो भने तेस्रो क्याटेगोरी के छ भने अहिले अब एकदम धेरै जसको पनि हेर्छु म, एकदम धेरै चलेको, एकदम धेरै भ्यू आएको च्यानल भनेको चाहिँ के छ भने नि, कुन क्याटेगोरी छ भने पोडकास्ट हो साथीहरू। मैले तपाईँहरूलाई यसको बारेमा पहिला पनि भनिदिइसकेको थिएँ होइन। तपाईँहरूलाई यदि कुनै केही गर्नु छ, यदि तपाईँलाई कसैसँग केही कुरामा अब हुन्छ नि, पोडकास्ट भन्ने बित्तिकै तपाईँहरूलाई लाग्ला कि अब ठुल्ठुलो सेलिब्रेटीहरूको होइन, ठुल्ठुलो मान्छेहरूको अब हुन्छ नि, हामी जस्तो साधारण मान्छे होइन, अब ठुल्ठुलो मान्छेहरूको लिनुपर्छ, अब सोध्न जान्नु पऱ्यो, बोल्न जान्नु पऱ्यो भन्ने जस्तो लाग्छ होला। तर पोडकास्टमा तपाईँहरूले कुनै सेलिब्रेटीहरूको, कुनै ठुल्ठुलो मान्छेहरूको, बिजनेसम्यानहरूको मात्रै लिनुपर्छ भन्ने छैन है। यो कुरा चाहिँ तपाईँले दिमागमा नलिनु होला। तपाईँहरूले मात्र साधारण मान्छेहरूको होइन, जसको चाहिँ हुन्छ नि कहानीहरू एकदम, जुन कहानीले गर्दाखेरि चाहिँ अरूलाई चाहिँ होस् क्या, अरूलाई के भन्नुहोस् भने त्यो कहानी हेरिसकेपछि अरूलाई चाहिँ यस्तो इन्सपायर गरोस् कि होइन, त्यो कहानीले चाहिँ मान्छेलाई ओहो यस्तो पनि हुँदो रहेछ होइन। कति हुन्छ नि त मान्छेहरू दुःख पाएको। अहिले हामी जहीँ जुनै ठाउँमा जाउँ होइन, अब जस्तै हामी कुरा गरौँ न, अब कहीँ कुनै उसमा सानो कटेरो बनाएर, सानो ठेला बनाएर कोही प्याजीहरू बेच्ने, कोही आलुचपहरू बेच्ने, उनीहरूले अगाडिदेखि नै कति सङ्घर्ष गरेर आइरहेको हुन्छ होइन। त्यो गर्दा गर्दै उनीहरूले के गर्छ, ठुलो दोकान पनि बनाएको हुन्छ है। त्यो त्यहाँ त्यो लेभलदेखि त्यो लेभलसम्म पुग्नु उनीहरूलाई कति धेरै उनीहरूले गर्नु पऱ्यो होला, सङ्घर्ष गर्नु पऱ्यो होला। त्यो बारेमा पनि तपाईँले पोडकास्ट खोल्नुभयो। पोडकास्टमा के हुन्छ, मान्छेलाई अरूको कहानीहरू, त्यस्तो कहानीहरू अब जो कोहीले सुनाउनुहुन्छ नि, हामीलाई पनि कसैले पहिलाको कहानी सुनाउनुहुन्छ नि, हामीले यसो गर्थ्यौँ, उसो गर्थ्यौँ, यति दुःख गऱ्यौँ, यति सङ्घर्ष गऱ्यौँ र यो ठाउँमा आयौँ भन्ने हुन्छ नि। त्यो कहानीहरू चाहिँ हर कोहीलाई सुन्न मनपर्छ क्या। जस्तै अब मैले नै अब यदि के गर्नु, मैले नै अब कुनै पोडकास्टमा गएर मेरो आफ्नो युट्युब जर्नीको बारेमा यदि तपाईँहरूलाई सुनाएँ भने तपाईँलाई कति इन्ट्रेस्ट लाग्छ भन्नु न। अब युट्युब जर्नी कसरी सुरु गरेँ मैले होइन, कसरी यो लेभलसम्म आइयो, कति धेरै के के पाइयो युट्युबबाट, कति इन्कम गर्यो, यो बारेमा त हामीले सबै कुराहरू अब हामीले पोडकास्टमा भन्छौँ नि त। हो यस्तै कुराहरू चाहिँ मान्छेलाई सुन्न पाइन्छ क्या। यो कुरा के सुनिसकेपछि मान्छेलाई के हुन्छ, ओहो फल्नाले त यति दुःख गरेर यो लेभलमा आएको रहेछ भने हामीले किन गर्न सक्दैनौँ त। यो सबै भनेको मेहनत हो क्या साथीहरू। तपाईँहरूले अहिले मैले जुन जुन क्याटेगोरीको बारेमा तपाईँहरूलाई मैले जानकारी दिएँ होइन, मैले जति जानेको छु, जति मैले बुझेको छु त्यही बारेमा त मैले तपाईँहरूलाई भनिदिने हो नि, सधैँ कमेन्ट गर्नुहुन्थ्यो, त्यही भएर मैले यो छोटो भिडियो चाहिँ तपाईँहरूको लागि लिएर आएको। तर यदि तपाईँहरूले यो क्याटेगोरी चुज गरेर पनि तपाईँहरूले मेहनत गर्नु भएन भने, तपाईँहरू अब यो क्याटेगोरीको बारेमा जानेर पनि होइन, सबै कुरा बुझेर पनि तपाईँहरूले च्यानल खोलेर चाहिँ आनन्दले ओछ्यानमै सुत्नुभयो, घरमै सुत्नुभयो भने त हुनेवाला केही छैन। तपाईँहरूले के गर्नुपर्छ, धेरै फोकस आफ्नो कामलाई दिनुपर्छ। यो मेरो युट्युब हो, यो मेरो जब हो, यहाँनिर मैले भिडियो हाल्नुपर्छ, भिडियो हाले बापत त्यो भिडियोबाट मैले पैसा कमाउनुपर्छ है।
यो पैसा कमाउनको लागि नै हो। तपाईँहरूलाई मैले यो सबै टिप्सहरू जति दिइराखेको छु, तपाईँहरूले मेहनत जति गर्नुपर्ने छ त्यो मेहनत तपाईँहरूको फोकटै खेर जानुको लागि होइन, पैसा कमाउनको लागि हो। यदि तपाईँहरू अबसँग आफ्नै कुनै क्षमता छ, आफ्नो कुनै स्किल छ भने त्यसलाई पनि तपाईँहरूले देखाएर भिडियोमा गर्न सक्नुहुन्छ। यदि छैन भने पनि तपाईँले हरेक क्याटेगोरीहरू यस्तो यो त मैले तपाईँहरूलाई तिनवटा इम्पोर्टेन्ट क्याटेगोरीको बारेमा बताएको छु, जुन चाहिँ तपाईँहरूलाई अहिले एकदम धेरै भ्युज आउने होइन, एकदम धेरै मान्छेले हेर्न रुचाउने टाइपको क्याटेगोरी बताएको छु भने तपाईँले अरू अरू क्याटेगोरीको बारेमा पनि मैले तपाईँहरूलाई अगाडि नै जानकारी दिइसकेको छु, एकदम धेरै क्याटेगोरीको बारेमा दिइसकेको छु। यदि यो तिनवटा क्याटेगोरीमध्ये तपाईँहरूलाई कुन ठिक लाग्छ होइन, कुनमा भिडियो बनाउँदा चाहिँ तपाईँहरूलाई अलिकति आफूलाई पनि हुन्छ नि कम्फर्ट हुने, आफूलाई पनि सजिलो हुने टाइपको, जस्तै यो चाहिँ म गर्न सक्छु, त्यो चाहिँ तपाईँको दिमागमा हुनु पर्यो र तपाईँले आँट गर्नु पर्यो। सो आँट चाहिँ भनेको तपाईँहरूले आजैबाट गर्नुहोस्, अहिलेबाट गर्नुहोस्। धेरैजनाले मलाई कमेन्ट पनि गरिरहनु भएको छ, म्यासेज पनि गरिरहनु भएको छ, दिदी तपाईँको भिडियो हेरेरै मैले युट्युब च्यानल सुरु गरेँ होइन, मैले यस्तो यस्तो भिडियो बनाउन थालेको छु, एकचोटि हेरिदिनु न कस्तो छ भन्नुहुन्छ। तर अहिले चाहिँ अब सुरुवातमा कस्तो हुन्छ भने सबैजनाको सुरुवाती चरण भनेको चाहिँ थोरै थोरै भ्युजबाटै बढ्दै जाने हो क्या, एकैचोटि कसैको पनि ह्वात्तै भ्युज आउँदैन के। तपाईँहरूले मेहनत गर्दै जानुहोस्, मेहनत गर्दै गइसकेपछि जो कोहीले पनि तपाईँहरूलाई मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ। त्यसको लागि तपाईँहरूले आजैबाट र अहिलेबाट सुरु गर्नुहोस् है। यो भिडियो कस्तो लाग्यो? तपाईँहरूसँग भेट्नेछु फेरि नेक्स्ट भिडियोमा।